भन्नुभएको थियो।
ल हुन्छ। आजको क्लासमा हामी रिलेसनसिप पढ्छौँ है त। यस अगाडिको क्लासमा हामी किज पढ्यौँ, डाटाबेसमा आवश्यक पर्ने किजहरू हो कि होइन, विभिन्न किसिमको किजहरू हेऱ्यौँ, जसमध्ये प्राइमेरी की मोस्टली सबैले थाहा पाएको, सुरुदेखि नै अलिअलि अन्डरस्ट्यान्डिङ भएको, मैले पनि युनिकली आइडेन्टिफाई गर्न भनिराखेँ। अनि अरू पढेको भने फरेन की पनि पढ्यौँ, सरोगेट की पनि पढ्यौँ होइन, अनि अल्टरनेटिभ की पनि पढ्यौँ। अल्टरनेटिभ भनेको प्राइमेरी बाहेकको क्यान्डिडेट की थियो। क्यान्डिडेट की भनेको त्यस्तो सुपरको कलेक्सन भित्रको पार्ट हो। सुपर की भनेको सबै समावित की, रिपिट गरिदिनु र सर। सबभन्दा मेन भने सुपर की, जे जतिले युनिकली आइडेन्टिफाई गर्न सक्छ सबै, जस्तै हुन्छ नि यहाँ मोबाइल नम्बरले पनि युनिकली आइडेन्टिफाई गर्न सक्छ, इमेलले पनि गर्न सक्छ, रोल नम्बरले पनि गर्न सक्छ होइन। अनि हाम्रो टियु रजिस्ट्रेसन नम्बरले, नागरिकता नम्बरले, लाइसेन्स नम्बरले, यो सबैले हामीले युनिकली आइडेन्टिफाई गर्न सक्छ। तर यो मध्ये पनि सबभन्दा छोटो थोरै नम्बर अफ कोलम, मेबी एउटा दुईवटा, कति सबभन्दा कम भएको कुन चाहिँले युनिकली आइडेन्टिफाई गर्न सक्छ? जस्तै दुई तिनवटाको कम्बिनेसन भयो, त्यो सबै की भनेको सुपर की भयो है सुमन, सब की जति सुपर की भयो। त्यसमाथि पनि कम्पोजिट की भने चाहिँ कुनै कुनै चिज चाहिँ युनिकली आइडेन्टिफाई त्यो एउटा नहुन सक्छ, दुई तिनवटाको कम्बिनेसन चाहियो। जस्तै हाम्रो रोल नम्बर थिएन भने ल सुमन मात्रै भने ल मैले, सुमन मात्र त इन्फर्मेसन पुरा नदिनु भयो, धेरै हुने भयो नि त सुमन। तर सुमनको बुवाको नाम, मम्मीको नाम पनि थप्यो भने त हामी चाहिँ तिनवटा इन्फर्मेसन भयो कि भएन? एउटा भनेको सुमन जस्तै क्यान्डिडेटको नाम, त्यसपछि भनेको बुवाको नाम, आमाको, यति भएपछि अझ क्लियरिफाई हुने भयो। तर हुन के सक्छ भने सुमन, त्यो बुवाको र आमाको नाम पनि मिल्न सक्छ, त्यसपछि फेरि गयो डिस्ट्रिक्ट मिल्न सक्छ, नगरपालिका पनि मिल्न सक्छ, नमिल्ला भन्ने हुँदैन, हेर्नुहोस् मिल्न सक्छ। हामी वर्स्ट केसलाई सोच्दैछौँ कि अब त्यो मिल्न सक्ने जति सबै कीको कम्पोजिट की, त्यसमध्ये पनि यो अब तिनवटा इन्फर्मेसन हालेँ ल मैले, सुमन एकजना चाहिँ इन्फर्मेसन कसरी हालेछ ल, खोइ कलमै छु नि होइन, यहाँ हो क्या, ल यहाँ हेर्नु त, पहिलो इन्फर्मेसन मैले के दिएँ भने सुमन पाण्डे भने चिन्न सकेन। अब मैले भन्ने म्युट, अब मैले के भन्थेँ भने अर्को अलिकति युनिक लाइन, जस्तै अर्को एउटा कुनै चिज बुवाको नाम, अब मोस्ट लाइकली तपाईँ 1%मा परिसक्नुभयो, बाबु र छोराको नाम दुइटैको मिल्ने भनेपछि रियर केसमा झरिसक्यो। पछि मम्मीको नाम पनि हालिदिएँ अनि बाजेको नाम पनि हालिदिएँ। यति भएपछि हामी थ्योरिटिकली के एजम्सन गरौँ, अर्को डिस्ट्रिक्ट पनि हालिदिउँ लेट्स है त, वा डिस्ट्रिक्ट भन्दा पनि म्युनिसिपालिटी वा वडाको नम्बर, यति लोकेसन पनि हालिदिएपछि हामी के अजम्सन गरौँ भने यति भएपछि चाहिँ पक्कै पनि दोहोरिँदैन मान्छे, यहीँको हो भन्ने कुरा थाहा हुन्छ। यो भयो कम्पोजिट की, यसले युनिक आइडेन्टिफाई गर्यो, अब चाहिँ मान्छे चिन्यो, तर एउटाले मात्रै चिन्न सकेन, मोर देन वान चाहियो कम्पोजिट की। तर चार पाँचवटा चिज चाहियो नि तपाईँलाई अहिले भर्खरै चिन्नको लागि, हो कि नै? बरु यो चार पाँचवटा चिजभन्दा छोटोमा केही छ कि त्यहाँ डाटामा भएको मध्ये खोज्ने। ओके, खोज्यो एउटा चिज, दुईवटा चिज चाहिँ भेट्यो। जस्तै कुनै एउटा चिज अहिले मैले इक्जाम्पललाई त ठ्याक्कै दिन सकिनँ, अब उहाँको केही
सर हजुरको स्क्रिन सेयरै भएन।
ल सुरुमा के भन्यौँ, सुरुमा सुपर की भने, त्यसपछि कम्पोजिट की भने, दुई तिनवटा मिल्यो। अब त्यसमा क्यान्डिडेट की भने चाहिँ कम्पोजिट की मध्ये सबभन्दा कम केले हुनसक्छ, एउटा इक्जाम्पल बेसमा जाउँ न है, एउटा इक्जाम्पल बेसमा जाने हो भने भन्नुहोस् न, हामीले हिजो हेरेको थियौँ होइन कम्पोजिट की। ल जस्तै इक्जाम्पललाई स्टुडेन्टको कम्प्लिट नेम यो होइन, ओके फाइन ठिकै एट्रिब्युट रहेछ नि त हामी होइन किमै। सो क्यान्डिडेट की भन्ने चाहिँ कस्तो, मैले के अलिक के को कम्पोजिटको थियो, कम्पोजिट लास्टमा छ झन् चाहिँ ल composite key. So composite key कस्तो भयो, कुनै कुनै इन्फर्मेसन चिन्नको लागि चाहिँ मोर देन वान रिक्वायरमेन्टहरू हुनसक्छ, जस्तै attribute 1, attribute 2, attribute 3, यसरी मोर देन वान कोलममा डिपेन्ड हुन्छ भने त्यो कम्पोजिट की हुन जान्छ। यसै गरी सुपर की हेर्नुभयो भने नि, ए स्टुडेन्ट आइडी, स्टुडेन्टको यो चाहिँ सोसल सेक्युरिटी नम्बर एसएसएन कि, अनि स्टुडेन्टको नेम, यो स्टुडेन्टको नेमले चाहिँ छुट्याउन सक्दैन किन पिटर दुईजना हुनसक्छ, तर एसएसएनले पनि छुट्याउँछ, आइडीले पनि छुट्याउँछ, एसएसएन पनि आइडी पनि, र आइडी र एसएसएन छुट्याउँछ, आइडी र नेम छुट्याउँछ, आइडी र एसएसएन र आइडी नेम छुट्याउँछ। युनिकली आइडेन्टिफाई गर्न सक्ने धेरै नम्बरको कलेक्सनलाई कम्पोजिटलाई हामी के भन्ने भयो भने सुपर की हो भन्ने भयो। के भन्ने भयो रे? सुपर की हो भन्ने भयो, हो कि नै? अब यो सुपर की मध्येबाट पनि यस्तो नम्बर छानु जुनमा चाहिँ minimum number of attribute, जम्मा एउटा एउटा स्टुडेन्ट आइडीमा पनि एउटा मात्रै छ, एसएन एउटा छ। यो दुईटा मध्ये चाहिँ क्यान्डिडेट भयो, के को क्यान्डिडेट, उम्मेदवार के को, सुपर कीको, ए सरी सुपर की रे, प्राइमरी कीको। प्राइमरी कीको चाहिँ दुईटा क्यान्डिडेट हुन्, त्यही भएर क्यान्डिडेट की। अब यहाँ दुईटा मध्ये एउटालाई हामी के एजम्सनमा के राख्छौँ भने प्राइमरी की, अर्कोलाई चाहिँ के भन्छ अरे अर्कोलाई रेजा, प्राइमरी की बाहेक अर्को की के हुन जान्छ? अल्टरनेटिभ हो कि के हो नि?
अल्टरनेटिभ। अल्टरनेटिभ।
हो, अल्टरनेटिभ है त। अब सुमन, अब कसरी छान्ने त सर यो दुईटा मध्ये प्राइमरी की भन्ने? प्राइमरी की कस्तो हुनुपर्छ भने सबै मान्छेको हुने, युनिक हुनुपर्छ, सबै पाउने हुन्छ। जस्तै मोबाइल नम्बर सबैको हुनसक्छ सुमन?
हजुर।
सबै मान्छेको मोबाइल नम्बर हुनसक्छ कि नहुन पनि सक्छ?
त्यो त न अभियसली अहिले त हुन्छ।
होइन, नहुन पनि सक्छ,
नहुन पनि सक्छ।
हो, नहुन पनि सक्छ। हामी वर्स्ट केसमा हेर्ने कि। अनि सबैको इमेल,
त्यो नहुन पनि सक्छ इमेल त।
तर सबैकोले चाहिँ नागरिकता नम्बर त हुन्छ नि, स्कुलमा भने रोल नम्बर त हुन्छ नि।
अँ। हुन्छ।
अब त्यस्तो परिस्थितिमा सबभन्दा बढी सबैको हुने अनि रिपिट नहुने, डुप्लिकेट नहुने, युनिक खालकोलाई हामी छान्छौँ, एउटा छानिन्छ, त्यो भयो प्राइमेरी की, अब मुख्य की। अनि एउटा छुट्यो नि अहिले याद गर्नुभयो, किनभने प्राइमेरी की एउटा मात्रै हुनु पाउँछ कि, रुल चाहिँ त्यस्तो छ।
ए।
अब यहाँ दुइटा मात्रै एउटा छुट्यो भनेपछि यो दुइटा मध्ये क्यान्डिडेट के भनेको के को क्यान्डिडेट उनीहरू?
क्यान्डिडेट कि खै त्यो त ख्याल भएन सर।
मैले त्यही त अहिले भर्खर तपाईँ हुनुहुन्थेन, मेरो पक्कै कुरा सुन्नु भएन कि, त्यही भएर मैले त्यो याद गरेँ। यहाँ हेर्नुहोस् है, प्राइमरी कीको क्यान्डिडेट हुन् कि यिनीहरू, प्राइमरी की बन्ने उम्मेदवार दावेदारहरू यिनीहरू
यो क्यान्डिडेट कि भनेको?
भनेको सुपर की बन्नको लागि लायक,
ए।
with minimum number of attributes. जे जति हुन्छ नि युनिकली आइडेन्टिफाई सबै कलेक्सन गर्यो भने के हुने भयो? सुपर की। जुन तपाईँलाई मैले इक्जाम्पल दिएँ, तपाईँको गाउँको घरको सम्म लोकेसन दिएन त,
ए। अँ अँ अँ।
सम्भावित हुनेछ सबै। त्यसमध्येबाट थोरै एउटा मात्र भयो या तिन चारवटा भन्दा त एउटा भए राम्रो नि। अब कहिलेकाहीँ एउटाले नगर्न सक्छ, दुइटा पनि चाहिन सक्छ। यो पालि त एउटाले पुगेको छ, यो दुइटाले चाहिँ एक एउटाले युनिकली आइडेन्टिफाई गर्न सक्यो, हो कि नै?
सक्यो।
अब समस्या के भने नि सुमन, प्राइमरी की एउटा मात्रै हुन पाउँछ कि,
ए।
दुइटा मात्रै एउटा हुनेपछि लु चाहिँ अहिले मैले सबैले हुने त स्टुडेन्ट आइडी भयो भन्ने ठानेर स्टुडेन्ट आइडी छान्ने। अब स्टुडेन्ट एसएसएन त छुट्यो, तर प्राइमरी की बन्नको लागि लायक थियो, यो पनि
थियो।
थियो है, यो पनि लायक थियो भने एउटा हुन जान्छ के प्राइमरी की, र जुन छुट्यो नि त्यो पनि अल्टरनेटिभ त थियो नि, हो त्यो चाहिँ के हुन जान्छ? अल्टरनेटिभ के हुन जान्छ? अब एउटा छुट्यो भनेपछि त्यसलाई के भन्ने रे? त्यो नि के हो, प्राइमरी कीको अल्टरनेटिभ त थियो नि सुमन,
अल्टरनेटिभ।
अल्टरनेटिभ की भन्ने होइन त्यसो भए? ल अल्टरनेटिभ की पनि बुझ्यो। अब हेरौँ डाटाबेसको प्राइमरी के भयो, कम्पोजिट की भने सुरुमा सुमनको घर जानेसँग तिन चारवटा इन्फर्मेसन जस्तै यहाँ पनि थियो नि, यहाँ यी भर्खरै म तपाईँलाई देखाउन सक्छु। यो कम्पोजिट के हो नि, एउटा दुईवटा तिनवटाहरू मिलाए। अहिले कम्पोजिट की लास्टमा हेरौँ न, कम्पोजिट की अहिले पछि हेरौँ न ल, दुईवटा मिले बनायो भन्ने हुन्छ। क्यान्डिडेट के बुझ्यो, सुपर की बुझ्यो, त्यसपछि प्राइमरी की बुझ्यो, हो कि नै? अल्टरनेटिभ की पनि बुझ्यो। अब फरेन की, फरेन की भने चाहिँ दुईवटा टेबलको रिलेसनलाई जोड्नको लागि प्रयोग हुन्छ। जस्तै एउटा स्टुडेन्ट टेबल छ जहाँ first name, SSN, course ID छ। अब त्यो कोर्स आइडीले उता कोर्स टेबलको लागि त्यो कोर्स आइडी प्राइमरी की हुन जान्छ नि, उसलाई चिन्नको लागि, युनिक आइडेन्टिफाई गर्नलाई। ल अब रिलेसनसिप भनेको सम्बन्ध हो, अरू के पनि होइन, एसोसिएसन कस्तो छ देखाउने, बिट्विन कसको, इन्टिटिजको।
अलि हुन्छ।
के हो इन्टिटिज भनेको? इन्टिटिज भनेको टेबल, डाटाबेसको टेबल। अब कुनै पनि चिज, त्यो पनि मैले अस्तिको भिडियोमा मजाले एक्सप्लेन गरेको छु। इन्टिटिज एन्ड जुन चाहिँ चिज जसको एट्रिब्युट हुनसक्छ। मैले बोतल पनि इन्टिटीको रूपमा ल्याएको थिएँ, होटललाई पनि इन्टिटीको रूपमा लिएको थिएँ, जसको युनिक डुप्लिकेट हुँदैन, युनिकली आइडेन्टिफाई गर्न सकिने चिज हुनुपर्छ, त्यो इन्टिटी हो। मान्छे एउटा इन्टिटी हो, मान्छेको एज हुन्छ, हाइट हुन्छ, कलर हुन्छ, साइज हुन्छ, सेप हुन्छ, एन्ड मेनी अदर थिङ्स। पढाइ। The example of relationship भनेको teaching is the relationship between lecturer and student. किन? लेक्चररले स्टुडेन्टलाई टिच गर्छ, केही न केही रिलेसन देखियो। Teaching is a relationship between lecturer, teacher र स्टुडेन्ट बिचको।
Buying is the relationship between vendor and customer. कस्टमरले something buy गर्छ भेन्डरबाट। Treatment is the relationship between doctor and patient. So धेरै कुरा त रिलेसनसिपमा हुँदो रहेछ होइन, दुईवटा बिचको सम्बन्ध देखाउने। सो टाइप्स अफ रिलेसनसिप कस्तो हुन्छ भने एउटा हुन्छ वान टु वान, एकजनाको एउटा रिलेसन टाइपको। वान टु मेनी, एउटाले बढीसँग गर्न मिल्ने सम्बन्ध हुन्छ। सम्बन्ध इन the sense कि कुनै एउटा इन्टिटी टेबलले, जस्तै कस्टमर भन्नेले मल्टिपल प्रोडक्ट किन्न पाउँछ नि दराजमै पनि होइन, प्रोडक्ट टेबलभित्रबाट मल्टिपल सर्भिसहरू लिन सक्छ। मेनी टु वान भनेको मल्टिपल कस्टमरले एउटै सामान पनि किन्न पाउँछ। अनि मेनी टु मेनी भने मेनी कस्टमरले मेनी सामान किन्न पाउँछ। वान टु वान भने चाहिँ कस्तो त, one entity from entity set A can be associated with the at most one entity of entity set B and vice versa भनेको छ। एउटा सेटको एउटा चिजले अर्को सेटको अर्को, जस्तै विकास सुवेदी भन्ने दराजको कस्टमरले त्यहाँ गएर एउटा मात्रै सामान किन्न पायो, जे किने नि, दोहोऱ्याएर किन्न पाएन। One to one. Each department can have only one department head. एउटा हरेक डिपार्टमेन्टमा एउटा मात्रै डिपार्टमेन्ट हेड हुन्छ, एउटा डिपार्टमेन्ट एउटा department head, one to one. Each worker works in one department, एउटा वर्कर एउटा डिपार्टमेन्टमा। एज अ वर्करको पर्सपेक्टिभमा छु है म, फेरि पर्सपेक्टिभ फरक भएपछि यो जस्तो डिपार्टमेन्ट भने चाहिँ मल्टिपल वर्कर हुनु पाउँछ अहिले यो पर्सपेक्टिभबाट सोच्दा। अब इन्टिटीको सिम्बल कस्तो रहेछ? रेक्ट्याङ्गुलर। अनि रिलेसनसिपको डायमन्ड सेप, इँटा जस्तो। अनि इन्टिटी फेरि रेक्ट्याङ्गल सेपमा रहेछ होइन। अब्जेक्ट हुनसक्छ, ओ अब्जेक्ट भनेको केही एउटा पोइन्ट यो हुनसक्छ, जे हुनसक्छ नि यहाँ। विकास इ कमर्स यस्तै के अरे माउस यस्तै केही हुनसक्छ नि पोइन्टहरू कि। अर्को छ वान टु मेनी। मैले वान टु वानको कुरा बुझाएँ, बुझ्नुभयो? वान टु वान
बुझ्यो।
ल, अब वान टु वान बुझ्यो नि, वान टु मेनी है। वान इन्टिटी फ्रम, ए झलकले मलाई असाइनमेन्ट पठायो। अर्को छ, ओके वान टु वान भइसकेछ, अब one to many. One entity from entity set A can be associated with more than one entities of entity set B. Entity set A को
सो यो इन्टिटी भने एट्रिब्युट्स हो?
होइन नि, इन्टिटी भित्र चाहिँ एट्रिब्युट हुन्छ। इन्टिटी भनेको टेबलको नेम।
ए।
जस्तै एउटा इक्जाम्पल दिउँ ल, एउटा स्टुडेन्ट भन्ने इन्टिटी हुन्छ, एहो कस्तो ठुलो लेख्यो है, स्टुडेन्ट भन्ने इन्टिटी हुन्छ है। अनि स्टुडेन्टभित्र क्लास, एक्ज्याक्टली क्लास त्यस्तै।
ए, त्यो क्लास जस्तै। ए, ल भयो त्यसो भए त।
अब यहाँभित्र के के हुन्छ, स्टुडेन्टको रोल नम्बर होइन, अनि स्टुडेन्टको नेम, अनि त्यसपछि लोकेसन, एज, अरू के के हुन्छ, त्यो चाहिँ भित्रको चाहिँ एट्रिब्युट हो तपाईँले भने जस्तो है।
उम्, उम्,
अनि माथिको चाहिँ इन्टिटी भने चाहिँ क्लास जस्तो डाटाबेसको टेबल।
ए, बुझेँ बुझेँ।
वान टु मेनी है। One entity from set A can be associated with more than one entities of set B, of के अरे entities of entity set B. However, an entity from entity set B can be associated with at most one entity भित्रको। अब यो पर्टिकुलर केसमा चाहिँ तपाईँ हामीले भने जस्तै, तर हो के भने जस्तै एउटा एन्टिटीले त्यहाँको एउटा एन्टिटीसँग मात्रै सम्बन्ध राख्न पाउने टाइपको सेट ए र सेट बीको। जस्तै म एउटा एन्टिटी रूपमा भयो भने कस्टमर एउटा एन्टिटी भयो, अब कस्टमरले उता प्रोडक्ट भन्ने टेबलको एउटा एन्टिटीसँग मात्रै लिन पायो, भित्रको एउटा मात्रै। जस्तै सुमन एउटा हेर्नु न, प्रोडक्ट जस्तै मैले के राखेँ भने माउस भन्ने राखेँ, माउस एउटा एन्टिटी हो कि, अब माउसको के के इन्फर्मेसन हुन्छ थाहा छ? ट्याक्क यस्तै राख्ने, माउसको कम डेट कहिले कहिले प्रड्युस गरियो, म्यानुफ्याक्चर कहिले भयो, डेट अफ त्यो कहिलेसम्म टिक्छ, कति जिबीको कति साइजको होइन, वायर हो होइन, कति 2.4 गिगा हर्जको हो कि, अघि मैले जिबी भनेर बाई मिस्टेकले गिगा हर्ज म जिएचएस भन्नु चाहिँ जिबी भनेर कति गिगा हर्जको ब्लुटुथ छ, यस्तो कुराहरू चाहिँ त्यसको इन्टिटीभित्रको एट्रिब्युटहरू भयो होइन।
म्यानुफ्याक्चरको हुन्छ। उम्, वायरलेस हो कि होइन, वायरलेस हो। उम्, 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 उम्।
अब मैले विकास सुवेदी भन्ने एउटा एन्टिटीले त्यहाँ गएर के किन्न पाउने भयो त फेरि माउस किन्न पाउने भयो। तर हाम्रो मेनी टु वान हो कि वान टु मेनी हो, के हेर्दैछौँ हामीले? One to many.
One to many.
यो one to Many.
अब मैले के गर्न पाउँछु त? मैले यहाँ मल्टिपल सामान किन्न पाउँछु, मल्टिपल सामान एउटा मान्छेले किन्न पाउँछु। यहाँ हेर्नुहोस् न, one course can have many student register हुनसक्छ, कुनै एउटा कोर्समा धेरै स्टुडेन्ट रजिस्टर हुन सक्छन्
हुन्छ।
होइन।
यसै गरी a lecturer may be teaching to many student हुनसक्छ नि,
अभियस।
एकजनाले धेरै त्यस्तो एसोसिएट गर्न मिल्छ भने वान टु मेनी। हेर्नु त, एउटाले बढीसँग छ, यसले बढीसँग छ, यसले यो पर्टिकुलर एउटाले दुइटासँग गरिरहेको छ त, तर यहाँको एउटा दुइटा त गरेको छैन नि।
सिङ्गल सिङ्गल गरेर वान टु one त
वान टु मेनी, यो वान टू होइन, वान टु मेनी छ यहाँ, तर मेनी टु वान त होइन नि भन्नु खोजेको कि।
मेनी छ।
ल त्यसपछि अब आउँछ रिलेसनसिप। अब यो लेख्ने कसरी हो यहाँ चाहिँ, यो पोइन्टमा वान टु वानलाई बिचमा वान वान लेख्ने, one to one relationship, one to one,
ए।
अनि वान टु मेनी नि वान टु मेनी, एन भनेको कति कति नि धेरै जति नै हुनसक्छ भने कि 2 3 4 5 100 जति नै हुनसक्छ, एन भनेको त भेरिएबल हो नि त। रेजा प्लिज के भन्दै हो होइन है।
होइन।
सो मेनी टु वान भनेको more than one entities from set A can be associated with the at most one entities of set B. However, an entity from entity set B can be associated with the more than one entity from entity set A. More than one entities from set A बाट चाहिँ with the at most बढीमा बढी एउटामा जान सक्छ, एउटाबाट एउटामा जान सक्छ, तर B पट्टि चाहिँ मेनी टु वान हो नि त, मेनीबाट एउटामा जान सक्छ। यानि more than one entities from set A, many भनेको छ नि, मेनी यतापट्टिको धेरै एसोसिएट विथ एट मोस्ट वान, यहाँबाट बढीमा एउटासँग हुनसक्छ set B. However an entity from के अरे an entity from set B, एउटा entity B can associate with more than one entity in set A. के भनेको बाट चाहिँ मोर देन वानमा सम्बन्ध राख्न पाउँछ एउटा पोइन्टले।
आउँछ।
यो बिचको दोस्रो पोइन्टलाई हेर्नु त, यसको दुईवटा गर्लफ्रेन्ड छ एमा, एउटा यो एउटा यो, तर यतापट्टिको छैन नि त्यस्तो, एउटा कुनै दुइटामा गएको,
छैन, त्यही भएर many to one.
यो के भयो Many to one हो, यहाँ मेनी टु वान भयो है त। बुझेको छ नि रेजा?
बुझेको छ सर।
ल हेर्नुहोस् example, many cities come under one country, एउटा कन्ट्रीबाट धेरै सिटीहरू हुनसक्छ। Many books can be written by one writer, यो मेनी बुक्स वान राइटर लेख्न पाउँछ नि पाउँदैन? एउटा राइटर धेरै किताब लेख्न सक्छ नि।
सक्छ।
पाउँछ।
अब यतापट्टि किताबको नाम होला, जस्तै यहाँ लेखकको नाम लेख्दा त मैले यहाँ एउटा रेजा भन्ने राइटर रहेछन्, अर्को भन्ने चाहिँ सुमन भन्ने रहेछन् होइन, अर्को झलक भन्ने रहेछन्, र अर्को चाहिँ विकास भन्ने राइटर रहेछन् हो। के लेखाएको जस्तो विकास भन्ने राइटर रहेछन् है। अब यो चारजनाले यो सुमन भन्ने दुईवटा किताब लेख्न पाइहाल्छ पाउँदैन? तर एउटा किताब दुईजना त लेख्न मिल्दैन नि, कपिराइट लाग्छ नि। ल अर्को यसको चाहिँ कसरी लेख्ने होला मेनी टु वान भन्नलाई? वान वान त वान लेख्ने, एन भनेको मेनी, मोर देन वान त हो नि, वान कति कति आउँथ्यो भ्यालु जति 10 2 12 20 30 हो,
त्यो नम्बर्सको नियन राख्यो होला नि।
त्यो 4 पनि हुनु पाउँछ, 2 पनि हुनु पाउँछ होइन। अर्को चाहिँ मेनी टु मेनी भन्ने relationship, one entity from A can be associated with more than one entity from set B. Example and vice versa है। An author can write several books and a book can be written by several authors. एउटा किताब, यही इक्जाम्पल चाहिँ कस्तो भने, एउटा मैले किताब पढेँ, teacher teaches many classes and a class studies from many teachers. Teacher घुमेर अन्त जान सक्छ होइन, त्यो पर्सपेक्टिभमा ठिक हो, त्यही हो है सर। एउटा टिचरले धेरै क्लासमा एउटा class, class A, class B, class C तिनवटा छ भने हाम्रो रुम 1 रुम 2 मा दुई सबै पढाइसकेँ होइन, त्यो नि हुनसक्छ भने एउटै क्लासमा धेरै टिचर आएर पनि पढाउन सक्छन् होइन, दुइटै फिजिबल छ।
पिरियड वाइज हुन्छ नि, हामीलाई आठवटा टिचरले पढाउनु हुन्थ्यो नि त्यस्तै।
कहाँ?
ए, हामीलाई पनि आठवटा टिचरले पढाउनु हुन्थ्यो नि 8 पिरियडमा, त्यस्तै त्यस्तै।
हो हो हो, उहाँ फेरि अर्को एउटै क्लासमा धेरै टिचर पनि पढाउनु, फेरि अर्को क्लास धेरै क्लास पनि
एउटै टिचरले अरू क्लासमा नि गएर पढाउनु भयो नि त।
पढाउनु भयो होइन। अब यसको यहाँ हेर्नु है, यो पोइन्ट जुन छ नि, यो पोइन्ट दुई ठाउँमा जोडिएको छ होइन, यसको पोइन्ट 1 यतापट्टि 2 गएको छ। अब यसले देखाएन होला, देखाए पनि हुन्थ्यो। मेनी टु मेनी रिलेसनसिप लेख्ने कसरी?
इन्टिटी दुईतिर, जस्तै यहाँ स्टुडेन्ट टिचर र क्लास, अनि त्यसपछि NN many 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 to many relationship. Entity relationship diagram भनेको ER diagram, very very important. हिजो मैले अस्ति तपाईँहरूलाई भने यसकै आधारमा सबै डाटाबेसको डिजाइन बन्ने हो। सिस्टम आर्किटेक्टले वा डाटाबेस डिजाइनको आर्किटेक्टले बनाउँछ। सबसे हाइली पेड मध्येको काम हो। Not only डाटाबेसको डिजाइन, ओभरअल सिस्टम आर्किटेक्टले त बवालै बनाउँछ, यसले पनि बवाल हुन्छ। सो ER डायग्राम जसलाई इन्टिटी रिलेसनसिप डायग्राम पनि भन्छ, also known as ERD, entity relation diagram. ER diagram वा ER model पनि हुन्छ काहीँ काहीँ। मोडल भनेको के रे झलक?
मोडल भनेको त्यही एउटा नक्सा टाइपको।
अझै मैले अर्को शब्द प्रयोग गरेको थिएँ नि त्यो बेला,
ब्लु प्रिन्ट।
ब्लु प्रिन्ट त झलकले भनेको,
ब्लु
झलकले ब्लु प्रिन्ट भनेको। अनि मैले अर्को एउटा कुनै टर्म दिएछ, श्रृङ्खलाले के गरेको थियो नेपाललाई भनेको थिएँ मैले।
ए रिप्रेजेन्ट।
ओके, रिप्रेजेन्ट रिप्रेजेन्ट थियो होइन।
रिप्रेजेन्टेटिभ।
सो एक्चुअली ER रिप्रेजेन्टेसन गर्ने वा ER मोडल पनि भनिन्छ। Is a visual representation हो of different entities within a system and how they relate to each other. एकअर्कासँग कसरी रिलेट गर्छ भन्ने कुरा। In a typical ER design you can find symbols such as rounded rectangles and connectors. त्यो थुप्रै सिम्बलहरू देख्नुहुन्छ तपाईँले। रेक्ट्याङ्गल हुन्छ, चुच्चो चुच्चो राउन्ड गरे हुन्छ, कनेक्टरहरू हुन्छ, लाइनहरू हुन्छ, त्यहाँभित्र के के लेखा हुन्छ, रिलेसनसिपको टाइप लेखा हुन्छ। हजुर कसरी के फोटो पठाउनु भएको? अब बिचमा रिलेसनसिप पनि हुन्छ होइन। अनि अब रिलेसन त तपाईँले एन लेखिराखेको, यहाँ चाहिँ फेरि एनभन्दा अगाडि अर्को चिज पनि छ, 0 dot dot n 1 dot dot n छ होइन, अलिक फरक छ, मिनिङ एउटै हो। टिपिकल ER डायग्राममा डिजाइनमा you can find symbols such as के त rounded rectangles and connectors with the different styles of their kinds that depicts the entities, their attributes and inner relationship. यहाँ के के हुन्छ, इन्टिटी के के छ, त्यहाँभित्र हुने एट्रिब्युटहरू के के हुन् र तिनीहरू बिचको अन्तर सम्बन्ध इन्टर रिलेसनसिप कस्तो छ भन्ने कुरा। Basically there are three types of representation for entity relation डायग्रामको लागि तिन खाले रिप्रेजेन्टेसन हुन्छ। They are एउटा भनेको UML, unified modelling language, जसमा हेर्नु भने इन्टिटीको नाम क्याटेगोरी भन्ने इन्टिटी छ, बुक भन्ने छ, अनि बुकको अथरको हो त्यो इन्टिटी छ, अनि अर्को अथर मात्रै पनि छ। क्याटेगोरी बुक कस्तो किसिमको, रोमान्सको, लभ स्टोरीको, हिस्ट्रीको, पोलिटिक्सको। बुकको बारेमा बुकको नेम के हो, कति ISBN number कति, अनि कुन राइटरको हो, बुकको क्याटेगोरी के हो, इन्फर्मेसन यहाँ हुन्छ। बुकको अथर को हो, अथरको नाम के हो, घर बस्ने कहाँ हो, प्रोफेसर हो कि के हो, कहाँ पढायो हो, कति पढायो, के उसको कुराहरू इन्फर्मेसन यहाँ हुन्छ। अर्को अथर, अब के हिसाबले अथर राख्यो होला, त्यो अथरको अरू नेमहरू मल्टिपल अथरको लागि केही। यो वान भने एउटा क्याटेगोरी हुनको लागि क्याटेगोरीमा के पर्न सक्छ कि एउटा पनि बुक नआउन सक्छ, त्यो क्याटेगोरीमा एउटा पनि बुक नआउन सक्छ, वा मल्टिपल बुक हुनसक्छ त्यही क्याटेगोरी। जस्तै लभ भन्नेमा बुक टन्ने होला, मोस्टली लभ रोमान्सहरूमा धेरै बुक हुन्छ होला। अनि कुनै चिज युरेनियम मोस्ट लाइकली यस, मैले त जुन जुन पढाएको छु बुककै आधारमा छ, कुनै चिजको बुक नहुन पनि सक्छ, मैले धेरै कुरा भन्ने यसमा छैन होला। 0 देखि एनसम्म, यसै गरी बुक र बुक अथर त्यसै सो अन। एउटा बुक भने एउटा अथर त हुनैपर्छ होइन, यहाँ चाहिँ 0 लेख्न पाएन नि रेजा, पायो त। यदि बुक छ भने बुकको अथर हुनै पर्यो हो,
हो सर।
तर क्याटेगोरी हुँदै त्यही बुक हुनैपर्छ भने त छैन होइन।
छैन त्यो त।
त्यो बुक नलेखिया नि हुनसक्छ अहिलेसम्म, हाम्रो पसलमा हाम्रो डाटाबेसमा नहुन सक्छ, बाहिर हुनसक्छ, तर कुनै बुक हामीसँग छ भने त्यसको अथर हुनु पर्यो। अब अर्को छ क्राउज फिट भन्ने, क्लोज फिट कस्तो भने टेबलको नाम, इन्टिटीको नाम र त्यसको एट्रिब्युट अनि डाटा टाइप अनि रिलेसनसिपको टाइप, यो चुच्चोवाला हामी युज गर्दैनौँ, मोस्टली यो युज गर्दैनौँ। अर्को छ चेन, यसो चेनिङ टाइपको एउटाबाट एउटामा जाने, एउटाबाट एउटामा जाने जान्छ। जस्तै सुरुमा मोडलको कोड, मोड्युल, टास्क, स्टुडेन्ट, स्टुडेन्टको नम्बर टाइपको छ, यो पनि हामी त्यति प्रयोग गर्दैनौँ अहिले। How to draw ER diagram, त्यसो यो चाहिँ इम्पोर्टेन्ट। तपाईँहरूको असाइनमेन्टमा यो पनि थपियो ल, यति तिनवटा पोइन्ट पनि लेखिरहनु भएको छ नि, असाइनमेन्टको पोइन्टहरू टिपिरहनु भएको छ नि।
पहिला त identify all the entities in the system. हिजोको जस्तै नै हामी डाटाबेस कसरी डिजाइन गर्ने भन्दा पनि के के इन्टिटीहरू आउँछ भन्ने कुरो चिन्नु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो। An entity should appear only once in a particular diagram. कुनै ER डायग्राम बनाएको छ भने त्यहाँ त्यो इन्टिटी एकचोटि मात्रै आउनु पऱ्यो नि, धेरै ठाउँ आयो भने रिडन्डेन्सी भयो। जब डायग्राम बनायो टिचर एकचोटि मात्रै आउनु पऱ्यो, त्यसमा जे जे इन्फर्मेसन हुन्छ ती राख्नु पऱ्यो, टिचरको जे जे इन्फर्मेसन हुन्छ ती सबै दिइराख्ने। Create a rectangle for all entities and name them properly. जस्तै हेर्नु यो रेक्ट्याङ्गल बनाएको छ तर हल्का राउन्डेड सेप छ, चुच्चो छैन नि, रेडियस अलिकति ठुलो छ बोर्डरमा चुच्चोमा।
अँ।
अनि त्यसपछि माथि नेम राख्ने, तल एट्रिब्युट अहिले अनि आइडेन्टिफाई रिलेसनसिप्स बिट्विन इन्टिटिज, दुईवटा इन्टिटी बिचको के relationship, connect them using a line and add up diamond shape, जुन म तपाईँले देखाएँ नि इटावाला diamond shape in the middle describing the relationship. बिचमा लाइनबाट हामी बनाएर देखाउँछ, यसरी लाइन तान्छ नि, म पेन छ मसँग यसो गर्छ अनि अर्को एउटा यस्तो खालको डब्बा हुन्छ, टिचर र कोर्सको होला होइन एसोसिएसन, टिचरको नेम, कोर्सको name, teacher ID, course ID, यो कुरा त हुने भइहाल्यो। Connect them using a line and add डायमन्डको रिलेसनसिपको लागि, जस्तै अब हामीले दुईवटा टेबल बनाएको छौँ भने यहाँ जानु पऱ्यो, अनि त्यसपछि यहाँ एउटा रिलेसनसिप पनि हुनु पऱ्यो कि यस्तो हुनु पऱ्यो होइन। अनि add a attribute for entities, अब यहाँ त हामीले दुईवटा टेबलमा त लेखेको छैन। Give meaningful attribute name so that they can be understood easily, चिन्न सक्यो, जस्तै roll number, name, full name यस्तो लेख्ने। सो नोटेसनहरू, अब अर्को एउटा असाइनमेन्ट एड, यो नोटेसन लेखेर ल्याउने, यो चाहिँ भिभिआई है, भेरी भेरी इम्पोर्टेन्ट, सबसे महत्त्वपूर्ण नोटेसनहरू। इन्टिटीको लागि के कुन चाहिँ नोटेसन बनाउने, अनि यतापट्टि गएर यहाँ टास्क पनि इन्टिटीले के गर्छ, युज केस यो लेखिरहनु छ, च्याटजिपिटीलाई सोधेर पनि म पुरा गर्नु छ, माथि पनि छ नोटमा। यो कतिखेर प्रयोग हुने, कस्तो बेला युज केस गरिन्छ, इन्टिटी भने के हो टाइपको एन्सर दिनुपर्छ यसमा, टेबुलर फर्मेट आउनु पऱ्यो यसरी। यो इन्टिटी लामो छैन नि, यसो त्यहाँको नेम भन्ने इन्टिटी अनि सिम्बल यतिमा अट्यो, अनि डिस्क्रिप्सन यति धेरै, यो दुइटा यस्तो यस्तो टेबल बनाउन सक्छ नि झलक। ल अर्को छ एट्रिब्युट भन्ने, जस्तै हजुर हुन्छ इन्टिटीको टाइपहरू विक स्ट्रङहरू हुन्छ, म भन्छु कस्तो खालको हो भनेर।
यो विक इन्टिटी नै हुन्छ सर?
अब एट्रिब्युट्स है त, पानी खान आउँछ ल एकछिन। ल हुनुहुन्छ सबैजना। अब यहाँ इन्टिटी कुरा बुझ्यो, एट्रिब्युट जस्तै कस्टमर भन्ने त एउटा इन्टिटी भयो होइन, किन त्यसको एट्रिब्युटहरू हुन्छ नि त। First name, ID, last name, address, telephone, gender, active हो कि होइन, स्ट्याटस है, अनि इमेल कहिले क्रिएट गर्यो कहिले अपडेट भयो त्यो फर्मेटमा। अब तपाईँ डाटा टाइप पनि छ, इन्टिजर 10। सर यसलाई चाहिँ मात्र बोल्ड किन गरेको भन्नुहुन्छ नि, प्राइमेरी की भनेर, ठिक छ नि। अनि यो भ्यारक्यार 255 भनेको के, म्युट गरिदिनु ल, भ्यारक्यार 255 भनेको के हो भन्नुहुन्छ भने भेरिएबल क्यारेक्टर हुन्छ,
त्यतिसम्म लिन पाउने
हजुर के 255सम्म
255वटा लेख्न पाएँ नि।
वर्ड।
भेरिएबल क्यारेक्टर हो नि त। अनि यस्तै गरी लास्ट नेम, एड्रेस, टेलिफोन, यी सबै डाटा टाइप र कतिवटासम्म हुनु पाउने। जेन्डर 1 भनेको एमएफ कि मेल कि फिमेल। एक्टिभ स्ट्याटस 1 भनेको कि 0 कि 1 राख्न नि पाइयो। अब क्यारेक्टर छ भनेको हिसाबले एस नो टाइप गर्न पाइयो। इमेल एउटा भन्दा दुईवटा भ्यालु हाल्नु पाउँदैन, एक्टिभ स्ट्याटस वाइएस एस लेख्न पाइँदैन। अनि इमेल भ्यार्केर 50 म्युट गरिदिन्थ्यो, कत्रो आयो। एन भनेको चाहिँ अघि जुन रिलेसनसिपको टाइप हो नि, धेरै हुन सक्छ भनेको। अब छ प्राइमरी की भनेको जुन माथिको आइडी, युनिक आइडी तपाईँलाई थाहा छ। फरेन की भनेको दुईवटा टेबल बिचको एसोसिएसन जोड्नको लागि प्रयोग हुने, जस्तै म्यानुफ्याक्चरर र प्रोडक्टको रिलेसनसिप हुन्छ, तपाईँलाई थाहा छ, यो कुरा मैले भनिसकेको छु, हेर्ने होला ल। So 1 to 1 relation, यो ड्यास भने चाहिँ 1 to 1 भन्नु खोजेको, 1-1 रिलेसनसिप।
यसै गरी वान टु मेनी, अब यो सबै तपाईँ हेर्न सक्नुहुन्छ।
यो ड्यास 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 गरेर अनि यता
यो सेकेन्डवाला हो नि त, हामी जुन यो सेकेन्डवाला पढ्दै
यो सिधा लाइन।
सिधामा राखेर डायमन्ड राखे पनि हुन्छ, अब आफ्नो प्रकार हो नि त। सो यो एउटा ड्यास भने वान भयो, अनि मेनी भन्नुलाई यो तिनवटा खुट्टा होला है, पाइन्छ। त्यो दुई अर्को एप्रोच, कुनै एउटा एप्रोच दिनु पाइन्छ। सो मेनी टु मेनी भन्नुलाई यस्तो एउटाबाट खुट्टा मेनी, अर्कोबाट खुट्टा मेनी, यसरी रिलेसनसिपको टाइप पनि हेर्नुहोस्। ल अब कार्डिनालिटी भनेको यसकै नोटेसन कि जेरो अर मोर भन्छ भने यस्तो सिम्बोल चुच्चोपट्टि इनपट्टि जेरो अर मोरवटा, वान अर मोर भन्यो भने डल्लो छैन ड्यास छ, वान एन्ड ओन्ली वान हुने भने वान एउटा only one dash, zero or one हुने भने जेरो एउटा वान, यस्तो जेरो अर मोर भनेको more than one, 1 2 3, zero अर्को डल्लो भनेको 0 1, 0 or 1,
यो zero र मोरको चाहिँ के हुन्छ सर?
जेरो र मोर कि जेरो कि मोर यस्तो नि।
एउटा इक्जाम्पल
के इक्जाम्पल?
भन्नाले जिरोमा चाहिँ के हुन्छ?
जेरो भनेको कुनै पनि आइटम नहुने, जस्तो बुक राइटिङमा थिएन त, एउटा कुनै पनि क्याटेगोरीको बुकै नहुन सक्छ नि, हुँदैन त।
हजुर। अनि मोरमा हुन्छ?
मोर भनेको कुनै एउटा क्याटेगोरी मल्टिपल बुक हुन्छ, जस्तै भनौँ न जाभा स्क्रिप्ट भन्ने क्याटेगोरीमा अथवा प्रोग्रामिङ भन्नेमा धेरै बुकहरू हुन सक्दैन त। दराजा प्रोग्रामिङ बुक भने प्रोग्रामिङ भन्ने क्याटेगोरीमा कति बुक होला, बुझ्यो?
त्यो बुझेँ।
बुझ्यो?
Yes sir.
Okay ल, conceptual model versus logical model versus data model, तिनवटा मोडलको कुरा गरौँ। समटाइम्स डाटा मोडललाई हामीले के पनि भनेर हिजो हेऱ्यौँ त, फिजिकल मोडल अथवा एक्चुअलमा जुन रियल डाटाबाट वा मेमोरी कार्ड मेमोरीमै बस्नेवाला पनि भन्यौँ हामीले लास्ट क्लासमा। सो इन्टिटी नेम हुन्छ, तिनटैमा हुन्छ, कन्सेप्चुअल पनि चाहिन्छ, लजिकल पनि चाहिन्छ र फिजिकल पनि चाहिन्छ। अनि रिलेसनसिप पनि हुन्थ्यो, तर कोलम्सहरू भनेको भित्र फिल्डहरू हुँदैन थियो नि, कन्सेप्ट भित्रको एट्रिब्युटहरू के के राख्ने भन्ने फिल्डहरू हुँदैन थियो कन्सेप्चुअलमा, लजिकलमा चाहिँ हुन्थ्यो, फिजिकलमा पनि हुन्थ्यो। कोलमको टाइप त्यो पछाडि डाटा टाइपहरू के कन्सेप्चुअलमा इभन त्यो भित्रको डाटै जस्तै आइडी नेम नै आउँदैन भने त्यसको डाटा टाइप आउने कुरै भएन। कन्सेप्ट दिमागले सोच्ने मात्रै के के टेबल आउँछ होला, कसको कसो रिलेसन हुन्छ होला मात्रै सोच्ने कन्सेप्चुअल। अब यहाँ कोलम टाइप अप्सनल हुन्छ लजिकलमा, तपाईँ राख्नुहोस् डाटा टाइप के इन्टिजर क्यार फिल्डहरू राख्नुहोस् नराख्नुहोस् तपाईँमा भर पर्छ भने फिजिकलमा राख्नै पर्छ। सिमिलर प्राइमरी की र फरेन की पनि फिजिकलमा राख्नुपर्छ, अरूमा राख्नु पर्दैन। अब एक्टिभिटी सिनेरियो ल केटा के छ सोध्नु परेछ? चल
छैन सर।
मेरो पढाउने मेथोडोलोजी भने कोर्स सुरुमा अलिक फास्ट नै जान्छु म, तपाईँलाई असाइनमेन्ट पनि दिन्छु, त्यो असाइनमेन्ट पनि गर्नुहोस्, मसँगै हुनुहोस् है। मैले दिएको असाइनमेन्ट छुट्यो भने तपाईँ पछि पऱ्यो ढुक्काउनु चाहिँ कुरा, मैले जति गर्नु त्यति गर्नै पर्छ त्यो दिनलाई एटलिस्ट। अनि त्यो याद गर्ने, सर अगाडि बढ्ने, अनि म रिभिजन गराउँछु तपाईँलाई ठुल्ठुलो प्रोजेक्ट, त्यो अरू जस्तो झारेतिर सानो प्रोजेक्ट होइन कि इनफ टाइप, जस्तो टिकिन्टरको प्रोजेक्ट सानो थिएन नि त्यो। टिकिन्टरको प्रोजेक्ट गर्नु भनेको मलाई जम्मा 6 घन्टा पढाए पुग्छ टिकिन्टर भनेको थियो, मैले 6 घन्टा त 7-8 घन्टा त एक्स्ट्रा प्रोजेक्टै गराइदिएँ पढाएर, 4-5 घन्टा 6 घन्टा पढाएर पनि। प्रोजेक्टमा हामी जति आइटीमा प्रोजेक्टमा ध्यान दियो त्यति हाम्रो बवाल हुन्छ। त्यस हिसाबले यसमा पनि हामी त्यही गर्छौँ, थ्योरिटिकल अन्डरस्ट्यान्डिङ लिन्छौँ, तपाईँहरू असाइनमेन्ट गर्नुहुन्छ, अगाडि बढ्छौँ बढ्छौँ बढ्छौँ। अनि वन्स हामी कोडिङ स्टार्ट गर्छौँ, म तपाईँलाई पढाउँछु प्लस तपाईँहरूलाई प्रोजेक्ट गर्न लगाउँछु, यहाँ बसेर प्रोजेक्ट गर्छौँ। एउटा लेभल अफ कन्फिडेन्स चाहिँ जुन बेला डेभलप हुन्छ नि त्यसलाई अब सिकेँ भन्ने त्यही गराउँछु मैले।